हाम्रो पार्टी नै थियो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिँगै एकताबद्ध गरौँ भन्ने उद्देश्यका साथ निर्वाचनमा सँगै जाने र पार्टी एकता गर्ने प्रस्ताव अगाडि सार्यो। तर अवसरवादका कारण, व्यक्तिवादका कारण, बुर्जुवा चिन्तनका कारण त्यो सफल हुन सकेन। त्यो हामी सबैलाई थाहा छ, मैले अहिले त्यसको व्याख्या गर्नु परेन। तर हामी त्यसबाट थाकेका चाहिँ छैनौँ, हामी त्यसबाट आत्तिएका पनि छैनौँ। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बोक्न छोडेका पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। तर त्यो सच्चा कम्युनिस्टको एकता हुन पर्यो, क्रान्तिकारी कम्युनिस्टको एकता हुन पर्यो। कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति निष्ठाका साथ छलफल हुन पर्यो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ। म यो अपिल पनि आजको दिन गर्न चाहन्छु, किनकि आजको दिन एउटा उपयुक्त दिन हो यो अपिल गर्नका निम्ति। हामी सबै सोचौँ, हामीले यस सन्दर्भमा केही प्रयोगहरू गऱ्यौँ, हामी असफल भयौँ। हाम्रो पार्टी नै थियो जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई सिँगै एकताबद्ध गरौँ भन्ने उद्देश्यका साथ निर्वाचनमा सँगै जाने र पार्टी एकता गर्ने प्रस्ताव अगाडि सार्यो। तर अवसरवादका कारण, व्यक्तिवादका कारण, बुर्जुवा चिन्तनका कारण त्यो सफल हुन सकेन। त्यो हामी सबैलाई थाहा छ, मैले अहिले त्यसको व्याख्या गर्नु परेन। तर हामी त्यसबाट थाकेका चाहिँ छैनौँ, हामी त्यसबाट आत्तिएका पनि छैनौँ। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बोक्न छोडेका पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। तर त्यो सच्चा कम्युनिस्टको एकता हुन पर्यो, क्रान्तिकारी कम्युनिस्टको एकता हुन पर्यो। कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति निष्ठाका साथ छलफल हुन पर्यो। हामी जति पनि लचिलो हुन तयार, तर सिद्धान्तहीन एकता चाहिँ कति घातक हुँदो रहेछ भन्ने कुराका अनुभव पनि विश्व कम्युनिस्ट आन्दोलन र हाम्रै आन्दोलन हाम्रै अनुभवबाट नै अस्ति भर्खरै हामीले देखि नै सकेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, अहिले समाजवादी मोर्चाबाट अस्ति भर्खरै प्रतिक्रियावाद र यथास्थितिवादका विरुद्ध जो जनप्रदर्शन र जनसभा हामीले गऱ्यौँ, त्यो समाजवादी मोर्चा निर्माण पनि हामी कम्युनिस्ट आन्दोलनलाई विचारको आधारमा एकताबद्ध गर्ने उद्देश्यद्वारा उत्प्रेरित छ र हामी अरूलाई पनि त्यसमा समेट्ने प्रयासमा छौँ। आजको दिनमा हामी सबैले पनि त्यसको निम्ति प्रयास गर्नुपर्दछ। यो अपिल पनि म गर्न चाहन्छु।